त्यो अरबपति करोडपति काठमाडौँमा बिल्डिङै बिल्डिङ भएका उसँग करोड ब्याङ्क ब्यालेन्सदेखि लिएर घरमा करोडौँ हुन्छ। अनि तपाईँको उसले ल एकछिन लागि उदाहरणमा चामल, ग्यास, तरकारी, नुन, तेल जे पनि दिन मिल्छ होइन। तपाईँको एउटा भनौँ न ल के को उदाहरण दिउँ, एउटा ल ग्यासैको कुरो गरौँ, 1800 रुपियाँ ग्यास भर्नलाई लाग्छ हो। अनि मरिमरि मेटेर तपाईँको 500 रुपियाँ दिनमा महिना 8-10 हजार 15 हजार कमाउनेलाई पनि उति प्राइस, तिनीहरूलाई नै उति प्राइस हुन्छ त, 1800-1800
फरक हुनु पर्यो, गरिबलाई सस्तोमा पाउनु पर्यो,
हुन परेन त। ऊ धनी गरिबको भिन्नता मेटाउनु परेन।
भेटाउनु पर्छ।
अनि त्यो एउटाले करोड बोकेर बस्यो, करोड बोकेर बस्नेलाई पनि 1300 रुपियाँ किलो मासु, अनि तपाईँको 500 रुपियाँ कमाउनेलाई पनि 1300 रुपियाँ किलो। उसले एक वर्षमा नि 1 किलो खसीको मासु खान सक्दैन, उनीहरूले एउटा खसी, दुईवटा खसी, पाँचवटा खसी नै दिनकै बजाउँछ। अनि गरिब र धनीमा नि भिन्नता छैन त।
मनै छुने कुरा गर्नुभयो त अहिले त।
अब एउटाले चामल किन्दा त्यो अरबपतिलाई 2400 बोरा, अर्कोलाई 2400, अनि कोही खान नपाउने, कोही खाएको खाइ, कोही रिल्याक्स गर्ने छन्। तर बुझ्ने भयो भने संसारमा तपाईँको जति मान्छेले खान पाएको छैनन्, रोडमा छन्, भोका छन् नि, त्यति नै खानेकुराहरू खेर पनि गइराखेको छ, खेर गइराखेको छ।
बाँसुरी तन्त्रले यस्ता कुराहरू समाधान गर्छ।
तपाईँको जति रोडमा मान्छे छन् नि, त्यति नै बस्न पाउने घर पनि खाली छ कि।
बस।